नमस्कार सम्पूर्ण दर्शकवृन्दलाई म अर्पणा राई सोना the chronicle च्यानलको तर्फबाट हार्दिक स्वागत गर्दछु र हजुरहरू समक्ष केही जानकारी लिएर फेरि पनि उपस्थित भइसकेकी छु। गोर्खा जनमुक्ति मोर्चा नयाँ सोच नयाँ विचार टुङ सन्त मेरी समष्टि अन्तर्गत आज दिनांक 29/11/2020 को दिन बेलटार शाखा को सार्वजनिक भवनमा संयुक्त नारी मोर्चा प्यारेन्ट बडी साथै फाजी शाखा को प्रतिनिधि लिएर एक सभाको आयोजना समष्टि अध्यक्ष नुरी शेर्पाको अध्यक्षतामा सम्पन्न भयो। सभालाई सम्बोधन गर्दै समष्टि युवा मोर्चा सचिव दिपेश तामाङ, समष्टि सभानेत्री बन्दना रावत, डीटीडीपीएलयु जोनल अध्यक्ष बसन्त कुलुङ राई तथा प्रचार प्रसार सचिव समष्टि उपसभापति दिलीप तामाङ साथै बेलटार शाखा को नारी मोर्चाको सभानेत्री तथा समाजको सभापतिले वक्तव्य राखेका थिए। त्यसर्थ बेलटार शाखा को बासिन्दाहरूलाई चाहिने सरसामान दिएर महासचिव अनित थापा ज्यूलाई धेरै धेरै आभार व्यक्त गरे। साथै उहाँको कर्म गराईलाई सदैव साथ दिने र व्यक्ति विशेषलाई नहेरेर उच्च विचार यथार्थको राजनीति परिवेश बदलिएर गएको नेतालाई साथ दिने अब हामी भावनालाई अलिक पर सारी यथार्थलाई स्वीकार गर्नुपर्छ भन्ने बेलटार शाखाको बासिन्दाले जनाएका छन्। सभामा समष्टि युवा मोर्चा अध्यक्ष उर्गेन घिसिङ, समष्टि उपसभानेत्री पासाङ डोमा शेर्पा, समष्टि सहसचिव सुसम राई लगायत बेलटार शाखा समाजको प्रतिनिधिगण, सम्पूर्ण बेलटार शाखा फाजी शाखाको प्रतिनिधिले उपस्थिति दिएको थियो। सभाको सञ्चालन शाखा सभापति विकास दियालीले गरेका थिए। टुङ सन्त मेरी समष्टिका प्रचार प्रसार सचिवा सोनिका प्रधान।
जसले जे दल्दा हुन्छ हैन, पार्टी भनेको भित्ताको रङ हो, जसले जे दल्दा हुन्छ, तर गोबर चाहिँ दल्नु भएन नि त। आज हाम्रो मान्छेले गोबर दल्नु खोज्दैछ पहाडमा हैन, त्यो गोबर दल्नु भएन। र आज म फाजीको पक्षबाट के भन्नु चाहन्छु भने हेर्नुहोस्, फाजीमा पनि अब डेभलप गर्नु धेरै छ। म चाहिँ कुर्सी, हेर्नुहोस्, म फाजीको एउटा सानो म प्रतिनिधि गरेर निस्केको मान्छे, मलाई कुर्सीको लोभ छैन होइन, म कुर्सीमा बसेर ठुल्ठुलो भाषण गर्नु छैन, मलाई गाउँमा डेभलप गर्नु छ। मेरो गाउँमा पनि कम्युनिटी हलको जरुरत छ, पानीको समस्याको समाधान भए हिजोसम्म खोलाबाट पानी बोकेर खाँदै थियो भने आज हाम्रो अध्यक्ष अनित थापाज्यूले पानी दिने भएर आज हाम्रो आँगनमै पानी छ। हाम्रो गाउँको मान्छे खुसी छ, तर एक दुईजना दाजुभाइ गएको छ, किन गयो कसरी गयो होइन, त्यो उहाँहरूको विचार होला। तर उहाँहरूले पनि अब राम्रो सोच राम्रो विचार गरेर लानु त प्रतिशोधको भावनाले राजनीति गर्नु भएन। अब हाम्रो टर्न, अब हामी गर्छु, अब तिमीहरूलाई खेद्छु भन्ने कुरो त्यस्तो गर्नु भएन। र हिजो पनि सत्रमा पनि त्यस्तो अब सृजना भयो, ल पहाड लथालिङ्गै भयो।
टुङ सन्त मेरिजको प्रेसिडेन्ट हाम्रो नुरी ज्यू साथै उहाँका सेक्रेटरी र अरू सबै जो उपस्थित हुनुहुन्छ सबैको अनुमति लिँदै म यति भन्न चाहन्छु कि हामीलाई हाम्रो अहिलेको जो चेयरम्यान हुनुहुन्छ अनित थापाज्यूले आएर जुन चाहिँ हामीलाई वादा गर्नुभएको थियो होइन, उहाँलाई हामीले 3-4 चोटि भेट्नु गयौँ हामी नारी मोर्चा बुथ कमिटी लेभल, र यसरी जाँदाखेरि उहाँले हामीलाई जे दिन्छु भनेर आशा देखाउनु भएको थियो, उहाँले हामीलाई हाम्रो समाजलाई 200वटा चेयर, टेबल, अन्त यो साउन्ड सिस्टम, भाँडाकुँडा, ग्यास, सोफा सेट दिएर हामीलाई धेरै मद्दत पुर्याउनु भएको छ। त्यसको लागि हामी नारी मोर्चा बुथ कमिटी लेभलको साथै हामी समाजद्वारा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र उहाँलाई यति भन्न चाहन्छौँ कि अबको आउँदो उहाँको इलेक्सनको लागि यहाँबाट हामी उहाँलाई शुभकामना दिन चाहन्छौँ। हामी उहाँको साथ छौँ। हामी कागले कान लग्यो भन्दैमा पछि पछि लाग्नेहरूमा होइन, हामी नाक आँखा कान सबै खुल्ला राखेर अघि लागेका छौँ र हामी धेरै धेरै नै उहाँको कार्यशैलीबाट खुसी भएका छौँ र उहाँको साथमा छौँ। र यति भन्दै मेरो यो सानो वक्तव्य यहीँ शेष गर्दछु।
होइन, जो कोही आओस् हामीलाई त्यसमा भन्नु केही छैन, किनभने पहाडमा नयाँ सोच नयाँ विचार भनेको नै गणतन्त्र हो र गणतन्त्रमा हामीले कसैलाई विरोध गर्नु पनि हुँदैन, कसैको बाटो छेक्नु पनि हुँदैन। उहाँहरू आफ्नो सोच विचार लिएर आउनु सक्नुहुनेछ र आउँदै पनि हुनुहुन्छ। र खालि हामीलाई भन्नु यति मात्रै छ कि 2017देखिको जुन हाम्रो समाजमा शान्ति, एउटा शिक्षाको उन्नति, एउटा विकासको जुन क्रम अगाडि बढ्दैछ, युवाहरूले जुन एउटा रोजगारको प्रक्रियामा अगाडि बढाएर आफ्नो खुट्टामा आफै उभिने जुन एउटा विश्वास लिएर अगाडि बढेकोहरू छ, त्यसलाई नधमेलाइदिने र अशान्ति चाहिँ नगरिदिने। विशेष गरेर हाम्रै गाउँ क्षेत्रमा चाहिँ राष्ट्रको त छोडिदिउँ, राज्यको छोडिदिउँ, हाम्रै दार्जिलिङ पहाडभित्र पनि कस्तो कस्तो किसिमको राजनीतिक एउटा परिवेश चल्दैछ, त्यो नबुझी जो जबरजस्ती अर्काको भनाइमा अर्काको लैलैमा लागेर आफू नै भुङ्ग्रोमा बस्दैछ, तिनीहरूलाई हामीले जोगाउनु पर्ने चाहिँ हाम्रो कर्तव्य पनि हो र हाम्रो धर्म पनि हो। किनभने उनीहरू पनि हाम्रै भाइ बहिनीहरू हो। उनीहरू अहिले कसको लैलै ठगाइमा लागेर यस्तो कतिवटा उनीहरूले गलत निर्णय लिनुहुँदैछ, त्यसलाई हामीले रोक्नु नै पर्छ। र यति हो, अब कतिवटा चिजहरूमा होइन उनीहरू एकदमै एग्रेसिभ भएर हामीले गल्ती गरोस्, हामीले कुटपिट गरोस्, हामीले झगडा गरोस् भन्ने कुरा एउटा उनीहरूले दिमागमा लिइरहेको छ भने यो कुराहरूलाई हामी कहिले पनि आइलागेर जाने कुरा पनि आएन। शान्ति श्रृङ्खला बनाइराख्ने दायित्व विशेष गरेर छोरी चेलीको, हामी नारीहरूको पनि हो। र अहिलेको दिनहरूमा नारीहरूको एकदमै अहम भूमिका छ, हामी नै सक्रिय हुनुपर्नेछ। किनभने एउटा घर सुरक्षित, एउटा गाउँ सुरक्षित, एउटा समाज सुरक्षित राखेर हामी जसरी हाम्रो दायित्वलाई निर्वाह गर्दैछौँ, अब हरेक एउटा नारीले आफ्नो दायित्व पूर्ण रूपमा निर्वाह गर्ने समय आएको छ र कसै पनि आतङ्कित नभइदिने, धैर्य धारण गरेर बसिदिने र जुन एउटा गोर्खाल्यान्डको है कुरा छ, त्यो त सबैको एउटा मनभित्र भएको एउटा यो सपना पनि हो। र त्यो गोर्खाल्यान्ड के हो, कसो हो, यो कुन प्रक्रियाले हुन्छ भन्ने कुरा सबैलाई थाहा छ। तर अहिले मान्छेहरूले जुन एउटा गलत बयानबाजी गर्दैछ होइन, आफू बाँच्ने मेरो गर्दैछ। र 2017मा ज ज पनि, म त विस्थापित पनि भन्दिनँ, उहाँहरू पलायन भएर जानुभएको हो र पलायन भएर जाने मान्छेहरू एक दिन अवश्य फर्किनुहुन्छ। उस्तै गरेर हाम्रो पूर्व अध्यक्ष पनि यहाँबाट कसैले लखेटेको होइन, कसैले खेदाएर उहाँ जानुभएको पनि होइन, उहाँको जानुपर्ने आफ्नै विडम्बना या आफ्नै व्यथाहरू थियो होला। तर फरक यति मात्रै छ कि उहाँको टाउकोमा चाहिँ धेरै मुद्दाहरू लागेको, एउटा राष्ट्रद्रोहको मुद्दाहरू UAPA जस्तो धाराहरू लागेकोले गर्दाखेरि उहाँले आफ्नो कानुनी प्रक्रियाद्वारा त्यो मुद्दाहरूलाई के कसो किसिमले सुल्झाउनुहुन्छ, सुल्झाएर उहाँहरू आइदिनुहोस्। आफ्नो घर आँगन आफ्नो ठाउँमा तपाईँहरू सबैलाई स्वागतै छ। तर दया गरेर हामीले 2017देखिको यो पहाडलाई कसरी समृद्ध बनाउनु पर्ने, यो पहाडमा कसरी शान्ति कायम गर्नुपर्ने भन्ने जुन हामीले एउटा अभियान सुरु गरेको छु, विशेष गरेर यो अभियानलाई चाहिँ नधमिलाइदिने म यहाँबाट अनुरोध गर्दछु। र तपाईँहरूलाई पनि म यही विश्वास दिलाउन चाहन्छु कि हामी एक भयो, हामी युनाइटेड छौँ र हामी एउटा परिवार जस्तो भयौँ भने भोलिको दिनमा दोस्रो मान्छेले हाम्रो शान्ति धमिलाउन सक्ने पनि छैन र हामी बिचमा फाटो ल्याउनु पनि सक्ने छैन भन्ने विश्वासको साथमै र आउँदो पर्सि मङ्गलबार हुने हाम्रो खरसाङको विराट जनसभामा बेलटारका हाम्रा नारी दिदीबहिनीले पनि बृहत रूपमा सहभागिता जनाइदिने, त्यो एक दिन कसो हुन्छ, एउटा बगानमा जाने मानिसहरूले पनि एक दिनलाई चाहिँ यसो सेक्रिफाइस गरेर हुन्छ कि आफ्नो उपस्थिति दिने म अगाडि तपाईँहरूमाथि एउटा यो भार सुम्पिँदै म यस माइक्रोफोनबाट बिदा लिन चाहन्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खा भूमि।
र।
राजनीतिक परिवेशलाई हेर्दाखेरि, यो उतार चढावहरूलाई हेर्दाखेरि हेर्नुहोस्, यो जुन प्रकारको 2017 देखिको एउटा नयाँ सोच अनि नयाँ विचारलाई हामीले अपनाएर एउटा नयाँ कोरेटोमा हामी हिँड्दै थियौँ। अनि 2017 देखिको यता जब यो नयाँ सोच नयाँ विचार आयो, सायद हाम्रो गाउँठाउँमा धेरै शान्ति थियो, धेरै खुसियाली थियो। सायद हाम्रो मान्छेहरूले एक छाक खाएर पनि, खोले खाएर पनि शान्तिसँगले बेलुकी आफ्नो घरमा बसेर एउटा राम्रो सपना देख्नु सक्नुहुन्छ।
त्यसरी नै सचिव दिपेश तामाङज्यू, टुङ सन्त मेरी समष्टि सभानेत्री।
तर आज आयौँ, हाम्रो नेताहरूले पनि धेरै ढाँट्दै ढाँट्दै आए। अनि हाम्रा महासचिव अनित थापाज्यूको, जीटीए चेयरम्यानज्यूको उहाँहरूको एउटा खुलस्त भनाइ छ, अब जनतालाई ढाँटेर काम गर्नु हुँदैन, जनतालाई ढाँटेर राजनीति गर्नु हुँदैन, जे छ सत्य कुरो गरेर गर्नु।
नेताहरू हाम्रो अगाडि आउनुभएको छ। उहाँले हामीलाई केही यस विषयहरू लिएर उहाँले हामीलाई सुनाउनुहुन्छ भन्ने हामी सम्पूर्ण आशा राखेको छौँ। साथै खरसाङ समष्टिका चेयरम्यान अनित थापा ज्यू अनि सेन्ट मेरी ग्राम पञ्चायतका सुनदर टुङ समष्टिका नुरी शेर्पाज्यू अनि यहाँ धेरै धेरै साथीहरू आउनुभएको छ र बेलटारका हाम्रा यहाँ दिलीप तामाङज्यू अनि उहाँहरू सबैलाई आज मेरो आन्तरिक हृदयबाट उहाँलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु। विशेष गरी हामीलाई